कसरी तपाईँ खुसी र सुखी रहने? मैले आज जीवनको उपयोगी टिप्स कसरी खुसी रहन सकिन्छ भन्ने सम्बन्धमा आफ्नो भोगाई अनुभव र जीवनको यो लामो अनुभवपछि तपाईलाई थोरै कुरा भन्न गइरहेको छु। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, तपाईँको केही जाँदैन, थोरै भए पनि तपाईँले यसबाट ज्ञानै आर्जन गर्नुहुनेछ। अब मैले भन्न गएको विषय भनेको उमेर अनुसार तपाईँले आफ्नो व्यवहारलाई परिचालन गर्नुहोस्, आफ्नो व्यवहार उमेर अनुसार गर्नुहोस्। त्यसले गर्दा तपाईँलाई सधैँ खुसी र सुखी राख्न मद्दत गर्छ। सबभन्दा पहिले मैले भन्न गइरहेको कुरो, तपाईँ 12 वर्षभन्दा कम उमेरको हुनुहुन्छ, तपाईँको चेतनाले त्यति धेरै काम गर्दैन, जे हुन्छ त्यसैमा टर्छ, जस्तो बाबुआमाले देखायो त्यही अनुसार हिँड्ने, तपाईँको आफ्नो व्यवहार र आफ्नो सोचाइले केही गर्दैन। अब तपाईँ 12 वर्षदेखि 22 वर्षसम्म के गर्ने? यो बेला भनेको तपाईँ पढ्ने, लेख्ने र केही कुरा सिक्ने, यो तपाईँको महत्त्वपूर्ण समय हो। केही कुरो आर्जन गर्नुहोस्, अभिभावकको इच्छा, आकाङ्क्षा र आज्ञालाई पालन गर्नुहोस्, गुरुको भनाइलाई मान्नुहोस्, गुरुले कुन दिशा देखाइरहनु भएको छ, समाजको राम्रो गर्ने काम गर्नुहोस्, सङ्गतलाई हेरेर गर्नुहोस्। कस्तो सङ्गत गर्दा भोलिको मेरो भविष्य अन्धकार छ, यो सङ्गत राम्रो हो वा होइन, सङ्गतलाई एकदम ध्यान दिनुहोस् र असल सङ्गत गर्नुहोस्। तपाईँले जहाँ रमाइलो हुन्छ, जेमा खुसी देखिन्छ, जे सन्तुष्ट छ, त्यो तपाईँको सङ्गत होइन। त्यसको पछाडिका सबै कुरा विचार गर्नुहोस्। त्यो 12 वर्षदेखि तपाईँले जान्नुहुनेछ र सक्नुहुनेछ। अर्को कुरो भनेको खानपान, त्यतिखेरदेखि नै तपाईँले ध्यान दिनुपर्ने हुन्छ, के कस्ता चिजहरू खानपान उपयुक्त छन्, के कस्ता कुराहरू खानपान उपयुक्त छैनन्। व्यायाम, अनुशासन जस्ता कुराहरूलाई सधैँ पालना गर्नुहोस्। यो 12 वर्षदेखि सबै उमेरका लागि यो जरुरी छ। अर्को मैले भन्न खोजेको अर्को चरण भनेको 22 देखि 40 वर्ष। अब तपाईँ स्कुल, कलेज र कलेजको पनि माथिल्लो तहमा पुगिसक्नु भएको छ। तपाईँको जीवनसाथी छनौट गर्ने बेला भएको छ। जागिर खाने, व्यवसाय गर्ने, के गर्ने, तपाईँले भावी भविष्यको लागि हेर्नुहोस्, बाबुआमातिर फर्केर हेर्नुहोस् र सोच्नुहोस्, मेरा बाबुआमाले मलाई कसरी हुर्काए, कसरी पढाए, कसरी लेखाए, उनीहरूको मप्रतिको जिम्मेवारी कति छ, कसरी मलाई यो अवस्थामा ल्याए, भोलि म ती बाबुआमाको ठाउँमा हुन्छु र मेरा छोराछोरीलाई मेरा बाबुआमाले अहिले मैले गरे जसै गरी गर्नुपर्छ, योभन्दा राम्रो, योभन्दा खुसी, योभन्दा सुखी दिनुपर्छ। त्यसैले मैले त्यो दिनको लागि अब गर्नुपर्छ, अब सोच्नुपर्छ भनेर यसपछिदेखि तपाईँले त्यो योजना बनाउनुहोस्। जीवन साथी रोज्नुहुनेछ, झिलिक्क राम्रो चट्ट परेको, हेर्दाखेरि सुहाउने, त्यति मात्र होइन, जीवन जिउन सक्ने, भोलि जीवनमा खुसी हुन सक्ने, धेरै कुराहरू बुझेको सबै पक्षलाई हेरेर जीवन साथी पनि सँगै रोज्दै गर्नुहोस्, ताकि तपाईँको लामो जीवन छ, लामो जीवनमा खुसी र सुखी रहनको लागि तपाईँको जीवन साथीको पनि त्यत्तिकै भूमिका रहनेछ। यी सबै कुराहरू तपाईँले त्यो व्यवहारमा गर्नुपर्छ, त्यो जरुरी छ। त्यो 22 देखि तपाईँको 40 वर्षको उमेरमा यो सबै जरुरी छ। र साथै बाबुआमालाई गर्ने व्यवहार, गुरुहरूलाई गर्ने व्यवहार, समाजलाई गर्ने व्यवहार, कसरी कमाउने, कसरी जमाउने, कसरी खर्च गर्ने, यी सबै कुराहरूको ब्यालेन्स सबभन्दा महत्त्वपूर्ण उमेर भनेको तपाईँको 22 देखि 40 वर्ष हो। ती सबै चिजहरू व्यवस्थापन गर्दै जानुहोस् र सँगसँगै रमाउँदै जानुहोस्। ती सब कुराहरू मेरा हुन्, मैले स्वीकार्नुपर्छ भनेर तपाईँ सहज रूपले लिएर जानुहोस्। तपाईँको जीवन सहज, सुखी र खुसी अवश्य हुनेछ। यो एकदम उर्वर समय हो। तपाईँले केही गर्ने, छलाङ मार्ने, जिन्दगीलाई पछिल्लो चरणलाई, आफ्नो जीवनको उत्तरार्धलाई कस्तो बनाउने, सबै कुराहरू यो तपाईँले 22-40 वर्ष भित्र गरिसक्नुपर्छ। यो बेलामा राम्रा नराम्रा सबै गरेको कामले तपाईँलाई, तपाईँको परिवारलाई, सबैलाई डोर्याउने भनेको यही उमेर हो। यसैले तपाईँले हल्का रूपमा होइन, 22 देखि 40 भनेको तपाईँले अति महत्त्वपूर्ण रूपमा सोच्नुपर्ने, गर्नुपर्ने व्यवहार हो। त्यो गर्नुहोस् ताकि तपाईँ खुसी र सुखी रहन सक्नुहुनेछ। अब अर्को रह्यो 40 देखि 50। यहाँ चाहिँ थोरै उमेर राखेको छु, थोरै अवधि राखेको छु, किनकि यो यति बेलासम्म तपाईँले एउटा मार्ग प्राप्त गरिसक्नुहुनेछ। तपाईँको जान परिवार व्यवस्थापन भइसकेको हुनेछन्। छोराछोरी जो जन्मेका सामान्यतया हुर्केका सबै गर्नुपर्ने कर्तव्यहरू पुरा तपाईँले गरिसक्ने अवधि भनेको 40-50 वर्षको उमेर हो। यो अवस्थालाई एउटा हदसम्म सेटल भइसकेको अवस्था मान्नुपर्नेछ। यति अवधिसम्म तपाईँले केही गर्न सक्नुभएको रहन्छ भने तपाईँ अलिक पछाडि परेको हो कि भनेर सोच्नुपर्ने हुन्छ। यस्तो बेलामा आफ्नो पति पत्नी बीचको सम्बन्ध, बालबच्चा बीचको सम्बन्ध, उनीहरूको भविष्य, सबै कुराहरू तपाईँको यस बेला सेटल भइसकेर तपाईँले गर्नुपर्ने कर्तव्यभित्र पर्छन्। अब तपाईँले गर्ने व्यवहारले ठुलो भूमिका खेल्छ यहाँ, किनकि तपाईँ एउटा आदर्श व्यक्तित्व बन्नुपर्छ। कसको लागि? तपाईँको पति वा पत्नीको लागि, तपाईँका छोरा वा छोरीको लागि, ताकि उनीहरूले गर्व गर्न सकुन् र मेरो बाबु, मेरो आमा, यो आदर्श मैले पनि पालन गर्नुपर्छ, म त्यस्तै हुन सक्नुपर्छ भनेर आफ्ना छोराछोरीले गर्व गर्न लायक तपाईँ बन्नुभएको छैन भने तपाईँको जिन्दगी तपाईँले चाहेर पनि सुख हुन सक्दैन। त्यसैले तपाईँ आफूलाई आदर्शको ढ्वाङ फुकेर बच्चालाई पढ, छोरालाई पढ, छोरीलाई पढ, श्रीमतीलाई वा श्रीमानलाई यो गर उ गर सबै थोक भन्न सक्नुहुन्छ, तर तपाईँ आफू नै त्यो बन्नुभएको छैन भने त्यो सबै गर्न लायक तपाईँ हुनुहुन्न। किनकि तपाईँ आफै बिग्रिनु भएको छ, बरालिनु भएको छ भने तपाईँका ती छोराछोरी तल्लो पुस्ताले अर्को फरक कसरी बनिदिनु पर्ने? तपाईँ आफू नै त्यो बाटोमा हिँड्न सक्नुभएको छैन। त्यसैले उनीहरूले सधैँ त्यो गर्व गर्न सकुन् कि मेरो आमाको बाटो, मेरो बाबुको बाटो, मेरो बाबु जस्तो म पनि बन्न सकु, मेरो आमा जस्तो म पनि बन्न सकु। त्योभन्दा ठुलो तपाईँभन्दा अगाडि उनीहरूलाई आशा नगर्नुहोस्। हो, उनीहरू जालन गर्लान् अलग कुरा हो, तर कमसेकम तपाईँको पदमार्ग उनीहरूले पछ्याउन सक्ने तपाईँ बनिदिनु भयो भने तपाईँ खुसी हुनुहुन्छ। यति त गर्न सक्नुहुन्छ। होइन, तपाईँको बाटै खराब छ, तपाईँ खराब बाटो हिँडेर बाबुको बाटो वा आमाको बाटोलाई छोड्नु पर्यो भने, नयाँ बाटो उनीहरूले पहिलाउनु पर्यो भने पक्कै पनि राम्रो हुनुहुन्न। त्यो तपाईँको लागि सुखद छैन, त्यो अति दुःखद छ, तपाईँले त्यो चाहेर पनि हुँदैन। त्यसैले 40-50 वर्षको उमेर भनेको सधैँ तपाईँले के गर्नुहोस् भने त्यो परिवारमा एउटा उदाहरणीय रूपमा सिङ्गो परिवारले तपाईँलाई आदर्शको रूपमा मानोस् र तपाईँको त्यो पदचापलाई तपाईँको पछिल्लो पुस्ताले लिएर हिँडोस्। तपाईँको छोरा, तपाईँको छोरीले मेरो बाबुको आदर्श, मेरो आमाको आदर्श, यति दुःख गरेर अथवा यति मेहनत गरेर यस्तो मलाई राम्रो मार्ग दिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ, त्यसले गर्दा मैले पनि यस्तै हुनुपर्छ, बाबु जस्तै हुनुपर्छ, मेरो आमा जस्तै हुनुपर्छ भनेर भन्ने अवस्था होस्। त्यति भइदियो भने यो उमेरलाई सहज, सफल, खुसी र सुखी मान्न सकिन्छ। अब रह्यो 50 वर्षभन्दा माथि। यो भनेको तपाईँले जीवनभरि कमाएको कमाई खाने अवधि हो। तपाईँ कस्तो हुनुभयो, तपाईँले परिवार कस्तो बनाउनु भयो, तपाईँले समाज कस्तो बनाउनु भयो, तपाईँले आफूलाई कस्तो बनाउनु भयो, यी सबै कुराहरू अब तपाईँका बसमा होइन। तपाईँले हिजो गरेका कुराहरू, राम्रा नराम्रा कामहरू सम्झने र अघि बढ्ने यो उमेर हो। यो उमेरमा अब तपाईँले चाहेर तपाईँका कुराहरूले तपाईँलाई डोर्याउन सक्दैनन्। जीवनमा जे कमाउनु भयो त्यसैमा रमाउनुहोस्। तपाईँले जीवनलाई सहज बनाउनु भयो, सबैभन्दा राम्रो। हाँसेर जिउन सक्नुहोस्। अब सबै कुरा छाड्नुहोस्, अरूलाई जिम्मेवारी दिनुहोस्। सबै कुरो तपाईँ बोक्न सक्नुहुन्न। सबैको राम्रो भएर बाँच्नुहोस्। लोभ, लालच, रिस जस्ता कुराहरूलाई पर राख्नुहोस्। अरूको भलो गर्नुहोस्, जे छ त्यसमा रमाउनुहोस्, किनकि अब तपाईँको बसबाट धेरै कुराहरू पर गइसकेका छन्। जीवनमा केही गर्नुभयो भएन, त्यो दोष कसैलाई नदिनुहोस्। सबै दोषको भागीदार तपाईँ आफै हो, किनकि जे तपाईँले जीवनमा राम्रो गर्नुभयो त्यो तपाईँले कमाउनुभयो, त्यो तपाईँले पाउनुभयो, त्यो सबै कुरा हो। र जीवनमा राम्रो कुरा गर्नु भएन भने त्यसको परिणाम, त्यसैको फल तपाईँ आज खाँदै हुनुहुन्छ। सबै राम्रो भयो, सबै नराम्रो भयो, यतातिर नजानुहोस्, किनकि अब तपाईँको बसमा छैन। तपाईँ जीवनमा रोगै रोग लिएर हिँड्नुभयो, खानपान, व्यायाम, अनुशासन सबै कुरा पालन गर्नु भएन, तपाईँ रोगको बिचमा तपाईँ बाँचेको हुनसक्छ, तपाईँ त्यस्तो अवस्था पनि त तपाईँको हुनसक्छ। होइन, तपाईँले जीवन सहज छ, सुखी छ भने अबका जीवनमा सबै कुराहरू त्यागेर त्यही परिवारको खुसीमा रमाउनुहोस्, ताकि तपाईँले दिएको ज्ञान, तपाईँले दिएको शिक्षा, तपाईँले दिएको चेतना सबै ती छोराछोरीले पालन गरेर तपाईँलाई एउटा आदर्श पुरुषको रूपमा मानुन् वा आदर्श महिलाको रूपमा तपाईँलाई कल्याण गर्नु। अरू कसैले नगरे पनि तपाईँको सानो घरको सेरोफेरोले त त्यति गरून्, ताकि तपाईँ कति खुसी भएर जिउन सक्नुहुन्छ, कति मुस्कानका साथ हाँस्न सक्नुहुन्छ।
त्यो तपाईँले बनाउनु भएको छ कि छैन? छातीमा हात राखेर भन्नुहोस्, मैले यो परिवारलाई यति गरेँ, म यति आदर्श थिएँ, मेरो आदर्श मेरो छोराले फलो गर्छ, मेरो छोरीले फलो गरेको छ, किनकि म राम्रो थिएँ, मैले राम्रो शिक्षा दिएको थिएँ, राम्रो कुरो बाँडेको थिएँ, त्यो मेरो पछिल्लो पुस्ताले ग्रहण गर्यो। हाँस्नुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। टन्न हुनु पर्दैन, तर कमसेकम एउटा मेहनत गरे पनि अनुशासित छोरा छ, अनुशासित छोरी छ, सही मार्गमा हिँडेको छ, मैले सही मार्ग देखाएको छु, सही मार्गमा म हिँडेको थिएँ, ऊ पनि हिँड्यो, मैले देखाएको बाटो उसले पछ्यायो र उसले गर्यो भन्न सक्नुहुनेछ। त्यस्तो भयो भने तपाईँको जीवन सहज र सफल छ। तपाईँ खुसीले बाँच्न सक्नुहुन्छ, हाँसेर बाँच्न सक्नुहुन्छ। दुईजना चारजनाको अगाडि औँला ठडाएर म गर्वका साथ भन्न सक्छु कि मैले राम्रो काम गरेको छु, म सहज छु, जीवन सहज छ भनेर बाँच्न सक्नुहुन्छ। निरोगी जीवन दीर्घ जीवन हुन सक्छ। तपाईँ दिमागलाई सही ठाउँमा प्रयोग गर्नुहोस्, सबैको कल्याणको लागि यो दिमाग खर्च गर्नुहोस् र राम्रा कुरा गर्नुभयो भने, समाजलाई राम्रो कुरा दिनुभयो भने तपाईँ अरू 10-20 वर्ष बढी बाँच्न सक्नुहुन्छ, किनकि तपाईँ तनावमुक्त हुनुहुन्छ, चिन्तामुक्त हुनुहुन्छ सबै कुराबाट। त्यो सब तपाईँले जीवनभरि गरेको कर्म हो। जीवनमा जे तपाईँले प्राप्त गर्नुभयो, जे कर्मले तपाईँलाई त्यहाँसम्म पुर्यायो, त्यो गर्व गर्नुहोस्। अब बाँकी जीवन भनेको तपाईँका हात पाखुरा तपाईँले चाहेर पनि चल्न सक्दैनन्, किनकि कमजोर हुँदै जान्छन्। हाम्रो यो शरीरले म गर्न सक्छु, आँट र हिम्मत छ, तर शरीरले अब मान्दैन, किनकि शरीर क्रमशः त्यो तपाईँको जीर्ण हुँदै जान्छ। त्यो तपाईँको आँट, त्यो सब तपाईँको साहस, त्यो हिम्मतले तपाईँलाई अघि जान दिन्छ, अघि बढ्छ। बीसौँ वर्ष तपाईँ जिउन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, मुस्कान दिन सक्नुहुन्छ, तर तपाईँको भने जस्तो तपाईँको शरीरले तपाईँलाई त्यो कुरो भन्दैन र शरीरले त्यो कुरो गर्दैन। यसर्थ तपाईँले जीवनमा जे कमाउनु भयो, जे लिनुभयो, जे प्राप्ति गर्नुभयो, जे राम्रा कुरा गर्नुभयो, त्यो नै तपाईँको जीवनको सन्तुष्टि, खुसी र सुखी दिनहरू हुन्। कमसेकम पछिल्ला दिनहरूमा सुखी र खुसी रहनुहोस्। टन्न कमाउनु पर्दैन। पछिल्लो पुस्ताले चाहेनन् भने तपाईँ गरेनन्, तपाईँलाई उनीहरूलाई सुखी दिनुहोस्, उनीहरूबाट आशा गर्ने होइन, उनीहरू कसरी खुसी हुन सक्छन् त्यसैमा जानुहोस्। तपाईँ सक्नुहुन्न, त्यो सबै व्यवस्था उनीहरूले गर्न सकेनन् भने एउटा धर्मशालामा बसेर पनि रमाउन सिक्नुहोस्। कुनै ठाउँमा, कुनै वृद्धाश्रममा रहेर पनि त्यहाँ रहेर आफू जस्तै मान्छेसँग रमाउन सकिन्छ। उनीहरूको लागि काम गर्ने स्वतन्त्रता, बस्ने स्वतन्त्रता दिनुहोस्। मलाई बालबच्चाले पर राखे होइन, उनीहरू तपाईँलाई हेर्न सक्दैनन्, दिन सक्दैनन् भने उनीहरूको पछिल्लो पुस्तालाई गर्नुपर्छ, तपाईँलाई होइन। अब तपाईँ एउटा चरणमा पुगिसक्नुभयो, तपाईँ जतिन्जेल सक्नुहुन्छ गर्नुहोस्, जतिन्जेल सक्नुहुन्छ हाँस्नुहोस्, उनीहरूलाई स्वतन्त्रता दिनुहोस् पछिल्लो समय पनि। त्यसले गर्दा तपाईँ जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल एकदम हाँसेर, एकदम खुसी र एकदम हेप्पी भएर बाँच्न सक्नुहुन्छ। यो मेरो सानो टिप्स हो। तपाईँलाई कस्तो लाग्यो? यो मेरो जीवन दर्शन हो, तपाईँसम्म ल्याइपुऱ्याएको छु। मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोस्, ताकि यो धेरैमा पुगोस्। यो सबैले जानेको बुझेको गरेकै कुरा हो, तर यसलाई फलो कति गर्ने भन्ने कुरा नै ठुलो कुरा हो। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, मनन गर्नुहोस्। धन्यवाद। आजलाई यति।